नमस्कार साथीहरू, म प्रेम विष्ट यहाँलाई स्वागत गर्छु मेरो अर्को भिडियोमा। कल्पना गर्नुहोस् त, एक परिवार खुसी साथ यात्रामा निस्केका छन्, तर केही मिनटमै त्यो खुसी समाप्त हुन्छ, सकिन्छ। केही मिनटमै एउटा दुर्घटनाले, एउटा एक्सिडेन्टले सबै खुसी समाप्त गरिदिन्छ, सकाइदिन्छ। कल्पना गर्नुहोस्, एउटा जन्ती बोकेर हर्षोल्लासका साथ एउटा बिहेको रमाइलो गर्दै एउटा बस निस्किन्छ, तर त्यो गाडी फर्किँदाखेरि र त्यसमा भएका अरू यात्रुहरू र त्यसमा भएका जन्तीहरू सबैको अन्त्येष्टि हुन्छ। एउटा इक्जाम्पल मात्रै हो, यस्ता धेरै कुराहरू छन्। आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपालमा किन यति धेरै दुर्घटनाहरू भइरहेको छ, सडकमा धेरै नै दुर्घटना, नेपालमा रोड एक्सिडेन्टहरू यति धेरै किन भइरहेको छ, यो टपिकमा रहेर कुरा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। नेपालमा लगभग हरेक दिन दुर्घटनाका समाचारहरू आउँछन्। कहिले पश्चिमको दार्चुलाबाट आउँछ भने कहिले पूर्वको मध्ये कुनै न कुनै जिल्लाबाट दैनिक रूपमा एक्सिडेन्ट भएको खबरहरू हामी सुन्न, त्यो विभिन्न किसिमका दुर्घटनाहरू हामी सुनिरहेका हुन्छौँ। कहिले बस दुर्घटना त कहिले बाइक दुर्घटना, कहिले ट्रक दुर्घटना, दिनानुदिन धेरै किसिमका दुर्घटनाहरू हामी सुन्ने गरेका छौँ हाम्रो फेसबुक फिडमा, अनि त्यसै गरी हाम्रो युट्युब फिडमा र हामी समाचार रेडियो टिभीहरूमा देख्न पाइरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ। धेरैजसो दुर्घटनाहरू राजमार्गमा र पहाडी सडकमा भइरहेका हुन्छन्। कति मानिसहरू घाइते हुन्छन् र कतिपयले त आफ्नो अमूल्य जीवन नै गुमाइरहेका हुन्छन्। यसले एउटा ठुलो प्रश्न उठाउँछ, के हाम्रो सडक सुरक्षित छ? के हाम्रो देशमा भएका सडकहरू सुरक्षित छन्? के हाम्रा देशका जनताहरूले ट्राफिक नियमको पालना गर्दछ? यदि गर्दछ भने यी सबै कुराहरू गर्दा गर्दै किन यस्तो दुर्घटनाहरू भइरहेका छन्? आउनुहोस् यसबारे पनि कुराकानी गरौँ। अब कुरा गरौँ दुर्घटनाका मुख्य कारणहरूबारे। नम्बर 1, अत्यधिक गति। धेरै चालकहरूले गाडीलाई अत्यधिक गतिमा चलाउँछन्, जसलाई हामी ओभर स्पिड भनेर गर्छौँ। रोड र सवारीले नधान्न सक्ने, ट्राफिकको भिडले नधान्न सक्ने स्पिड र सडकको घुम्तीले नधान्न सक्ने स्पिडमा चलाइरहेका हुन्छन्। नम्बर 2, ट्राफिक नियमको उल्लङ्घन, गलत ठाउँबाट ओभरटेक काट्ने गर्ने, हेलमेट नलगाउने, यी सबै दुर्घटनाका प्रमुख कारण हुन्। नम्बर 3, खराब सडक संरचना। नेपालमा धेरै सडकहरू साँगुरो, घुम्तीदार र जोखिमपूर्ण छन्। कतिपय ठाउँमा त रेलिङ पनि हुँदैन। नेपालको भौगोलिकताको हिसाबले पनि नेपालमा विभिन्न ठाउँमा पहाड धेरै भएको कारणले गर्दाखेरि सडक घुमाउरो र पहाडी राजमार्गहरू बढिरहेको। नम्बर 4, चालकको थकान। लामो समयसम्म गाडी चलाउँदा चालकको ध्यान कम हुन सक्छ, जसले गर्दाखेरि दुर्घटनाहरू। नम्बर 5, मादक पदार्थको सेवन। धेरैजसो सवारी चालकहरूलाई हेर्ने हो भने कुनै न कुनै किसिमको नसा, मादक पदार्थ, त्यसै गरी अरू कुनै विभिन्न किसिमका नसाहरू प्रयोग गरेर सवारी हाँकिरहेका हुन्छ। त्यसले आफ्नो जीवन त जोखिममा छ र आफूसँग जोडिएका यति धेरै प्यासेन्जरको जीवन पनि धरापमा पारिरहेको। यो पनि एउटा मुख्य कारणमध्ये पर्छ नेपालको केसमा सवारी दुर्घटना हुनमा। जब दुर्घटना हुन्छ त्यति बेला एउटा त्यो दुर्घटना मात्रै नभइकन त्यो कसैको आमा गुमेको हुन्छ, त्यो कसैको छोरा गुमेको हुन्छ, कसैको परिवारको भविष्य गुम्नु। एक सानो गल्तीले कति ठुलो पीडा दिन सक्छ हामीले सोच्न पनि सक्छौँ। अब कुरा गरौँ हामीले के गर्न सक्छौँ, हामीले यस्ता दुर्घटनाहरूबाट कसरी बच्न सक्छौँ, यसबारे कुरा गरौँ। यदि हामी सचेत भयौँ भने धेरै दुर्घटनाहरू रोक्न सकिन्छ। हामीले गर्नुपर्ने काम, आउनुहोस् हामी के के गर्न सक्छौँ। साथीहरू, अब कुरा गरौँ हामीले कसरी सडक दुर्घटनालाई हाम्रो साइडबाट न्यूनीकरण र कम गर्न। सडकमा हिँड्दा गति सीमित गर्ने, आवश्यकता अनुसारको स्पिड लिमिटमा चलाउने, स्पिड राख्ने, बाइक चलाउँदाखेरि हेलमेट र गाडी चलाउँदाखेरि सिट बेल्टको अवश्य प्रयोग गर्ने, मोबाइल चलाउँदै गाडी नचलाउने, मादक पदार्थ सेवन गरेर ड्राइभिङ नगर्ने, रक्सीजन्य अरू विभिन्न किसिमका नसा, विभिन्न किसिमका नेपालको सोसाइटीमा फैलिँदो, नेपालको ड्राइभिङ सेक्टरमा प्रयोग हुने विभिन्न किसिमका नसाहरू सेवन नगरिकनै गाडी चलाउने, आफ्नो सवारी साधनको नियमित जाँच गर्ने, आफ्नो सवारीको कन्डिसन के कस्तो छ त्यो चेक गर्ने र त्यो सँगसँगै ट्राफिक नियमको भरपुर पालना गर्ने, जसले गर्दाखेरि हाम्रो सोसाइटीमा हुने विभिन्न किसिमका दुर्घटनाहरू कम हुन सक्छन् र नेपालमा जुन बढ्दो सडक दुर्घटनाहरूलाई रोक्न सकिन्छ। याद राख्नुहोस्, सुरक्षित यात्रा हाम्रो जिम्मेवारी हो। जब हामीले सुरक्षित यात्रा गर्छौँ हामी आफू पनि बच्छौँ र हाम्रो वरपर भएको मान्छेहरूलाई पनि बचाउन सक्छौँ। रोडमा, सडकमा यात्रा गर्ने सम्पूर्ण मान्छेहरूलाई हामी जोगाउन। साथीहरू, सडक दुर्घटनाले केवल समाचार मात्रै भन्दैन, सडक दुर्घटनाले एउटा परिवारको भविष्य नै परिवर्तन गरिदिन्छ अथवा धेरै परिवारको भविष्य नै परिवर्तन गरिदिन्छ, उनीहरूको जीवनमा नै अँध्यारो छाइ। त्यसैले हामी सबै सुरक्षित ड्राइभिङको बानी बसालौँ, आफू पनि सुरक्षित हौँ र हाम्रो वरपर भएका, वरपर हिँड्ने मान्छे वा रोडमा हिँड्ने अरू मान्छेहरूको पनि जीवनको सुरक्षा गरौँ। सुरक्षित गर्न एकदमै जरुरी छ। यदि तपाईँलाई मेरो भिडियो राम्रो लागिरहेको छ भने भिडियोलाई सेयर, लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। विभिन्न टपिकमा, विभिन्न केसहरूमा, विभिन्न अरू अरू विषयहरूमा यहाँहरूमाझ म आफ्नो विचार र केही कुराहरू, जानकारीमूलक कुराहरू पनि सेयर गर्ने प्रयास गर्नेछु। हस्, धन्यवाद, शुभ दिन। Thank you for watching.